पऱ्यो त आमा?
राजतन्त्र किन आवश्यक होइन भने यो देशमा राजा भएको देशलाई राजा फालेर हामी जनतालाई शान्ति बनाउँछौँ भनेर नेताहरूले पनि। अनि र पनि जनताहरूलाई चाहिँ झुटो आश्वासन दिएर राजा फालेर के के नै गर्छु भने आखिरीमा गणतन्त्र आयो, जनताहरू रमाए, आखिरीमा रुवाबासी र हेर्नुहोस् देशको गति, कोही घरमा मान्छे छ खेती गरेर पनि खान पाएन, सब सडकमा छ। अनि यही व्यवस्था सधैँ अनि उनीहरूलाई चाहिँ मस्ती छ, जनतालाई चाहिँ दुःख दिने अनि नेताहरूले मात्रै यसो सुख पाउने हो। यो व्यवस्था तपाईँहरू रुचाउनुहुन्छ? जुनसुकै एमाले माओवादी जुनसुकै होस्, तर देशको लागि र जनताको लागि केही त गर्नु पऱ्यो। अनि त्यसलाई चित्त बुझाउने काम गरे भए अहिले सडकमा तपाईँहरू पनि आउनुहुन्थेन, हामी पनि आउँथ्यौँ। भने जनतालाई चाहेको व्यवस्था छैन, उनीहरू बिचौलिया पाल्ने एउटा केपी ओली चाहिँ प्रधानमन्त्री ऊ चाहिँ कस्तो भने बिचौलियाको निर्देशनमा चलेको छ। यही हो देशमा जनताको राष्ट्रको सम्पत्ति खाएर पनि जनताको पनि गाउँ गाउँमा गएर घर घरमा लुटेको छ। योभन्दा 2 वर्ष अगाडि कालिका एफएमले भन्छ, चितवनमा कालिका एफएम चल्छ, सिरामा 40 किलो चामलमा 3 कट्ठा जग्गा चाहिँ फत भएको भएर यो रेडियो नेपाल यो कालिका एफएमले चितवन जिल्लामा चाहिँ कालिका एफएम चल्छ, त्यसले भनेको छ अहिले 2 वर्ष मैले स्वीकार छैन, 40 किलो चामलमा 2-3 कट्ठा जग्गा पत भएको सुन्नुहोस् है कुरा। यही हो गणतन्त्रले चाहिँ जनतालाई दिएको न्याय, निसाफ, शान्ति, देशमा चाहिँ समृद्धि भन्छ यो केपी ओली, समृद्धि भन्छ केपी ओली। यो डुप्लिकेट केपी ओलीको बोलीले किन जनतालाई समृद्धि भन्छ? जनतालाई यत्रो दुःख दिएर चाहिँ यत्रो सरकारीको पैसा खाएको आज 2-3 वर्ष भइसक्यो यही सडकमा छ भनेपछि अहिले के गरेर अब एउटा कुरो म सानो भन्छु है तपाईँलाई, जुन अब ऋण लिएको तपाईँले ऋण लिनुभयो, मैले ऋण लिएँ 60 लाख रुपियाँ ऋण मैले 3.5 कट्ठा जग्गा पास गरेर दिएर त्यो ऋण बिचल्लियाले चाहिँ सरकारले लिएर आएर सरकारले तिर्दिएर 60 लाखको ऋण तिरेर अनि त्यही जग्गा भोलिपल्ट फेरि जालझेल गरेर सरकारी बिचौलियाले चाहिँ को तर्फबाट राखेर अहिले सरकारीले 60 लाखको 13 महिनाको 2 रुपियाँको ब्याजले तिर्नुपर्ने ठाउँमा त्यो पैसा 1 करोड 75 लाख त मैले भण्डाराको मेडिया बसेर चेक काटेको छ त्यो जग्गा लगेर। अनि 10 लाख रुपियाँ उसलाई दिएको छैन, 1 करोड 85 लाख रुपियाँ दिएर जम्मा 60 लाख पैसा मैले गाउँको एउटा जुन सेपरेटको आफ्नो व्यवहारसँग लिएको ठाउँमा आज यो किन सरकारले हेर्दैन? त्यो सरकारले त पैसा तिराएर पनि जेल हाल्नुपर्छ, पर्छ पर्दैन भन्नु त। सरकारले मलाई त्यो लया पनि छैन, म सरकारी भनेको पनि छैन, यस्तो पनि यो सरकारले हेर्दैन भने यो सरकार मान्ने अनि तपाईँहरू राजा भन्ने, राजा त यो पृथ्वी यो नेपालको माटोले जन्माएको राजा, यही नेपालमा जन्मिया राजा हो, अन्तबाट आएको राजा होइन। कुनै भारतले, इन्डियाले, चाइनाले, कसैले, अमेरिकाले बनाएको राजा होइन। यो राजा भनेको भगवान्। किन राजा भएको देशमा राजाले मात्रै धर्म गर्यो भने त्यो देशको जनतालाई धर्म हुन्थ्यो अरे पहिला पहिला। अनि अहिले हुँदै हुँदै गएपछि अनि त्यहाँबाट एउटा जिल्लामा आयो अरे, जिल्लाले मात्रै एउटा धर्म गरिदियो भने सबै जिल्लाको जनताहरूलाई हुने भनेपछि राजा भनेको हामी त बिहान उठेर पानी दिन्छौँ, तर्पण गर्छौँ, श्राद्धमा तर्पण गर्छ। त्यो जब राजालाई भनेको थियो अहिले यिनका गतिविधि देखाइरहेको छ नि त, राजालाई सरापेर अहिले पनि राजाले जिम्मा लिएर अस्ति तिनकुनेमा हेर्नुहोस् यति अपराध पनि गर्दो रहेछ, मर्न त पर्छ नि यिनीहरूले पनि, मर्न त पर्छ। भोलि चाहिँ आज राजावादीलाई भएर हामीलाई, हामी नभागेको भए हामीलाई सुद्धा मार्ने रहेछ। अब हाम्रो त्यो उसमा गएर हामी त पहिले सुरुमै जम्मै जम्मा भइसकेको थियो, तर मान्छे आउने थियो भनेपछि कित्ता काट गरेर हामीलाई तिनकुनेलाई चाहिँ राज्यले ठाउँ दिएपछि त हामी तिनकुनेमा गएको हो नि। तर हामीले चाहिँ कहीँ के एउटा सेसको पनि नउठाइकन अझ मैले 14 गते दिन यहाँ पुलिस प्रशासनलाई के भनेको थिएँ मैले, तपाईँहरूलाई नि हामी छुँदैनौँ, बोल्न त मैले अलिकति सर्टकटमा बोलेको छु, तपाईँहरूलाई पनि छुँदैनौँ हामीले, हामीलाई पनि नछुनुहोस्, हामी राज्यसँग लडेको हो देश र जनताको लागि भनेर भन्दा तपाईँहरू जानुभन्दा अगाडि गणतन्त्रहरू भित्र बसेर बसिसकेका हुन्छ, ढुङ्गा मुढा उनीहरूले गर्छन् भनेर पुलिसले माइतीघरको उसमा 14 गतेको दिन भनेको छु मसँग। अनि म त अब 1 वर्ष भइसक्यो यहाँ अनसान बसेको, उहाँहरूले नै ल तपाईँहरू प्यानल लिएर जाने भए यो बाटो जानुहोस्, प्यानल कट्यार लिएर जाने भए यो बाटो जानुहोस् भनेर उहाँहरूले हामीलाई तिनकुने पठाएको। यो घटना सब कसैले कसैले थाहा छैन। यो केपी ओलीलाई गृहमन्त्रीलाई यिनीहरूलाई किन अदालतले कुर्सी काटेर यिनीहरूलाई थुन्दैन होइन? हाम्रो चाहिँ जनता मरेको छ, त्यता युवा केटा मरेको छ, अनि ऊ चाहिँ भाले भएर हिँडेको छ, अनि भाले हुने अनि जनता मार्ने गोली हान्ने 10 लाख रुपियाँ। मेरो जस्तो श्रीमान मरेको अब त्यसरी मारे भएर म जस्तो श्रीमती थिएँ भने यो आज दुईटा मरेका छन्।
यो व्यवस्था खाली नगर्ने म लास उठाउन दिँदैन थिएँ कि। अब मैले हाल्नु भनेर भएन, लास उठाएँ, बिही गर्ने भने शहीद घोषणा भयो भने खै त घोषणा गर्ने छैन, 10 लाख पैसा।
होइन, अब ज्ञानेन्द्र राजा भएपछि सबै समाधान होला त समस्याहरू?
अब म के भन्छु, तपाईँहरूले यो भ्रममा नपर्नुहोस्। ज्ञानेन्द्रले देश बनाउने, जनतालाई चाहिँ जनतासित लडेर काम गर्ने होइन। ज्ञानेन्द्र एउटा अभिभावक, 3 करोड जनताको अभिभावक भएर राज्यमा बाउ भएर बस्ने, हामी जनताले देश चलाउने, यिनलाई पुलिस केस गर्ने, यिनले खाएको निकाल्ने हामी सबै तपाईँ जनता भएर हो क्या। यो कुरा धेरै बुझ्नुहोस्। राजालाई त जनताको हत्केला राख्ने राजा हो। अब जनतालाई ले राजाको सुरक्षा जनताले गर्ने, जनतालाई राजाले दिने। कुनै विदेशीको हस्तक्षेप भयो भने आज प्रजातन्त्र भएको देशमा आज गोली चल्यो, आज देशमा चाहिँ यस्तो विपरीत ढङ्गले देश चलाएपछि राजाले त जनतालाई यो प्रजातन्त्रको चाहिँ हामीलाई त राजाले दिएको जुन शहीदहरूले ल्याएको प्रजातन्त्र, त्यहाँबाट 46 सालमा वीरेन्द्र सरकारले दिएको प्रजातन्त्र, हामी त्यसलाई मान्ने हो। 7 सालको प्रजातन्त्र हामीले मान्ने होइन भन्ने तपाईँहरू भ्रममा नपर्नुहोस्, धेरै भ्रम पनि नफैलाइदिनुहोस्। राजाले देश चलाउने होइन। अब राजा जनताको चाहिँ जुन 3 करोड जनताको अभिभावक भएर बस्ने, हामी जनताले देश चलाउने। तपाईँहरू अघि बढ्नुहोस्, देश चलाउँछु हामी, सत्ता छोड भनेर तपाईँहरू गणतन्त्रमा जानुहुने रहेछ। तपाईँहरू भन्न नसक्ने रोडमा चाहिँ आएर बस्ने किन बस्नु भएको छ? जानुहोस्, आफ्नो सरकार छ, भोलि सिंहदरबारभित्र जानुहोस्। रोडमा यहाँ जनतालाई गाडीमा हिँड्नु पाएन, बाटो छेकेर किन बस्नुहुन्छ तपाईँहरू? धन्यवाद।